फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। तिनै चर्चा र परिचर्चाको विषय बनिरहेका विषयवस्तुहरू, जनताका चासो गुनासोहरू उठान गर्ने गर्छौँ र तिनै प्रश्नहरूमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। भृकुटी मण्डपमा नेकपा एमालेका नेता कार्यकर्ताहरू जम्मा छन्। उम्मेदवारी दर्ता गर्ने क्रम अहिले पनि चलिरहेको छ। केहीले ओलीको टिम छोडेर ईश्वर पोखरेलमा गइरहेका छन् भने कोही ईश्वर पोखरेलको टिम छोडेर ओली टिमबाट उम्मेदवारी दर्ता गराइरहेका छन्। धमाधम अहिले चटारो चलिरहेको छ उम्मेदवारी दर्ता गराउने। अब निर्वाचन मार्फत को अध्यक्ष बन्ने हो एमालेको? ओली नै तेस्रो पटकका लागि अध्यक्ष दोहोरिने चर्चा चलिरहेका बेला ईश्वर पोखरेल काउन्टर दिन मैदानमा हुनुहुन्छ। अब ईश्वर पोखरेल अध्यक्ष जित्छन् त? यो सँगै अहिले नेताहरूबीच वारपारकै लडाईँ चलिरहेको छ नेकपा एमालेमा। अब शान्तिपूर्ण ढङ्गले उम्मेद्वार चुन्न सक्छ या विध्वंस हुन्छ त्यहाँ पनि फेरि कतै दुई पक्षबीच भिडन्त हुने त होइन भन्ने संकेतका रूपमा पनि नागरिकले हेरिरहेका छन्। किनकि त्यहाँ दुई पक्षले फरक फरक किसिमले नारा लगाइरहेका छन्। कतिपयले ओलीको विकल्प खोज्न नहुने, अझ ईश्वर पोखरेललाई त प्रचण्ड माधवहरूले उठाइदिएको उम्मेद्वार हुन् भन्ने आरोप समेत उनीहरूले लगाइरहेका छन्। यी लगायतका विषयहरू छन्। अहिले राजनीतिक वृत्तमा सर्वपक्षीय सरकारको विषय उठिरहेको छ। कुपन्डोलका श्रीमान भनेर चिनिने कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउन ओली देउवा बीच साँडगाँड भएका विषयहरू पनि चर्चाको विषय बनिरहेका छन्। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। काङ्ग्रेसको अधिवेशन पनि आउँदैछ, त्यहाँ को सभापति बन्ने भन्ने प्रसङ्गहरू पनि हामीसँग छन्। हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब नेकपा एमालेको अधिवेशनबारे यहाँ पनि जानकार हुनुहुन्छ। एमालेको अधिवेशनबाट अब अध्यक्षमा को बन्छ अध्यक्ष भन्ने सबैको चासो, किन यति चासोका रूपमा हेरियो यो एमालेको अधिवेशनलाई? सबैको चासो भृकुटी मण्डपतिर छ, एमालेतिर छ। तपाईँ भन्दै हुनुहुन्थ्यो एमाले सकियो, अस्ति सल्लाहगारीको चौरै भरियो नेकपा एमालेका कार्यकर्ताहरूले, हेर्नु त।
होइन, एमाले मैले सकियो भनेको छैन। एमाले सकिने दिशातर्फ अग्रसर हुने छाँटकाँट चाहिँ देखिएको छ। त्यसको लागि चाहिँ हामीले के बुझ्न जरुरी छ भने, जस्तो अहिले 11औं महाधिवेशन अहिले जुन भइरहेछ नि, यो 11औं महाधिवेशन नभएर 12औं महाधिवेशनको डेमो देखाइरहेछन्
12औं महाधिवेशनको कसरी?
हो नि। जस्तो केपी शर्मा ओली पार्टी अध्यक्ष होइन, अब यो थुके थुक चाटिसके होइन, विधान अधिवेशन पनि गरे, अब त्यहाँ विधान अधिवेशन
त्यो त औचित्य समाप्त गरिसके कि, त्यो चेन्ज गरिसकेपछि औचित्य रहेन।
त्यो औचित्य समाप्त भइसक्यो, त्यो अर्थै रहेन होइन। भनेपछि अहिले आएर यो के छ भन्दाखेरि पार्टीका अन्य दिग्गज नेताहरू हुँदाहुँदै होइन, केपी शर्मा ओलीले नेकपा एमाले भित्र पार्टीलाई संस्थागत गर्ने भन्दा पनि गुट निर्माणमा चाहिँ प्रबल चाहिँ तपाईँको चाहिँ यो जोडबल गरेको चाहिँ प्रमाणित भयो कि अहिले हो त।
केपी ओलीले
यो चाहिँ तपाईँको कस्तो भने आगामी 12औं महाधिवेशनमा शङ्कर पोखरेललाई नै पार्टी अध्यक्ष बनाउने किसिमको चाहिँ यो खेल यो खेलिएको अहिले आफै भन्ने अन्ततोगत्वा यसले पार्टीलाई चाहिँ तपाईँको अवसानको मार्गमा लान्छ।
अहिले चाहिँ आफै बन्ने, अहिले छोड्न सक्छन् ओली,
के चाहिँ
अहिले शङ्कर पोखरेललाई दिन सक्छन् अन्ततः,
होइन, अहिले त किन दिने, अहिले आफू बाँचुन्जेल त दिने कुरो भएन नि त।
अहिले नदिने। अब यो पछिको अध्यक्ष ओलीको गुटबाट ईश्वर के अरे शङ्कर पोखरेल हुन् त्यसो भए।
अब त्यो तयारी त्यो छ। र यदि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले हेर्नु न, कहीँ कतै चाहिँ तपाईँको चाहिँ नदेखेका जति बेला चाहिँ होइन पार्टीलाई र चाहिँ आफ्नै पार्टीका चाहिँ स्वयं अध्यक्ष केपी शर्मा ओलीलाई र भनौँ तत्कालीन प्रधानमन्त्रीलाई साह्रो गाह्रो पर्दाखेरि कोही कसैले चाहिँ तपाईँको प्वालबाट चाहिँ तपाईँको चाहिँ मुन्टो चाहिँ निकाल्ने साहस देखाएनन्, त्यो किसिमको आँट देखाउन सकेनन्। तर महेश बस्नेतले आँट गरे हो, मुलुकमा एमाले मरेको छैन है भनेर चाहिँ पार्टीलाई जीवन्त राख्ने काम त तपाईँको स्वयं केपी ओलीले पनि त्यो होइन आँट साहस देखाउन नसक्दा महेश बस्नेतले त देखाएको हो नि त
अनि तपाईँ पनि महेश बस्नेतको प्रशंसा गर्ने ठाउँमा पुग्नु भएन अब लास्टमा।
होइन। त्यो महेश बस्नेतको कुरो प्रशंसा होइन, उनलाई चाहिँ तपाईँको गुणगान गाउने, उनलाई गाली गर्नेको विषयमा म केन्द्रित होइन। मैले भन्न खोजेको एउटा असल चाहिँ तपाईँको चाहिँ पार्टीको कार्यकर्ताको उनले धर्म चाहिँ निर्वाह गरे हुन्।
औ
र मलाई के लागेको थियो भने केपी शर्मा ओलीले आफ्नो चाहिँ तपाईँको चाहिँ गुटमा भनौँ न महेश बस्नेतलाई महासचिवको रूपमा चाहिँ अगाडि सार्लान् होइन, कि वरिष्ठ उपाध्यक्षको चाहिँ रूपमा अगाडि सार्लान्, कि भएन भने केही भएन भने पनि उपमहासचिवसम्म चाहिँ दिन्छन् होला भन्ने चाहिँ त्यो लागेको छ। र आम नेकपा एमालेका कार्यकर्ता र प्रतिनिधिहरूले पनि त्यो कुरो चाहिँ तपाईँको चाहिँ भयङ्कर आश गरेको अवस्था चाहिँ छ यद्यपि।
तर उहाँ सचिवमा मात्रै आउनुभयो, अटाउनु भयो
तर तर तल अब हेर्नुहोस् त्यहाँ के गरियो त भन्नुहुन्छ भने पार्टीमा कुनै योगदान नभएका, पार्टीको चाहिँ नि निर्माणमा कुनै चाहिँ भूमिकै नभए
सचिवमा। माओवादीबाट आएकालाई
होइन, त्यो त होइन।
उपाध्यक्ष बनाइदिए बादल थापालाई।
बादललाई ठिक छ बनाए त्यो आफ्नो ठाउँमा छन् होइन, त्यसमा पनि मेरो चासो र चिन्ताको विषय होइन। तर मैले भन्न खोजेको के हो भने जस्तो विष्णु
पौडेल।
पौडेल त ठिक छ, उनी उनकै त्यो गुटमा थिए। तपाईँको चाहिँ विष्णु रिमालको चाहिँ योगदान के त पार्टीमा, पार्टी र कार्यकर्ताप्रति उनको चाहिँ योगदान के हो?
होइन, उनले ओलीको गुणगान गाए, त्यति त चाहिन्छ एमालेमा, अरू केही चाहिँदै चाहिँदैन।
होइन, गुणगान होइन, ओलीलाई त संरक्षण त त्यसो भने त महेश बस्नेतले गरे नि त।
हो हो, संरक्षण गर्नु।
गुणगान गाउनु ठुलो कि संरक्षण गर्नु चाहिँ ठुलो हो? अनि संरक्षकलाई चाहिँ तपाईँको चाहिँ नि बाई, अनि केही न कामका धुपौरेलाई चाहिँ हाई हो। त्यही भएर चाहिँ नेकपा
भनेको विष्णु रिमाल पौडी हुन् ओलीको।
तपाईँले नि भन्नुभएको त, मैले त भनेको छैन नि त। त्यसो भए हुनाले तपाईँको चाहिँ नि राम्रो परिआएको बेलामा चाहिँ नि काम गर्ने दक्ष व्यक्तिलाई चाहिँ बाई, दुबौरेलाई हाई गर्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ओलीको त्यो परिपाटी अहिले पनि सुध्रिएर हिँड्दछ। र त्यसै गरी चाहिँ युवराज खतिवडा, उनको के भूमिका पार्टीमा के हो ल भन्नुहोस् त?
होइन, रघुजी पन्तहरूले टिम छोडिसके हेर्नुहोस् त, प्रदीप गेवालीहरू पनि असन्तुष्ट हुनुहुन्छ, ओलीको टिमबाट बाहिरिने तयारीमा हुनुहुन्छ।
हो भने अब मैले अघि नै तपाईँलाई भने नि त, तपाईँको चाहिँ महासचिव शङ्करलाई ल्यायो भनेको यो 12औं महाधिवेशनको लागि यो डेमो देखाइराखेको हो कि। अब अहिले आएर तपाईँको चाहिँ एमालेकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूले चाहिँ के भन्न थालिसके भन्दाखेरि यो म पनि यसो चाहिँ त्यहाँ गएको थिएँ पुतली सडकतिर, टोलीहरू चाहिँ त्यहाँ यसो भेट भएको थियो कि
अनि तपाईँ पनि जानुभयो नेकपा एमालेको अधिवेशनमा?
है होइन भने भृकुटी मण्डपमा चलिरहेको थियो मेरो पुतली सडकमा चाहिँ त्यहाँ टोली होइन, म कहीँ मलाई त टाउको दुखाइ छैन, त्यहाँ एक दुईवटा पुस्तकहरू होइन, एक दुईवटा पुस्तक चाहिएको थियो मलाई होइन, त्यो पुस्तक लिने चाहिँ सिलसिलामा चाहिँ मैले गरेँ, त्यहाँ मैले टिपेरै ल्याएको थिएँ, के छ टोली हो तिमीहरूको कुरो भनेको होइन, उनीहरूले नि भने हुन यो मैले चाहिँ कसै प्रति आग्रह पूर्वाग्रह होइन, यो 11औं अधिवेशन होइन 12औं कोर्ट डेमो है, शङ्करलाई बलि यो बनाएर शङ्कर र उनका निकटका मान्छेहरूलाई टिकाउन र सफल बनाउन गरिएको खेल मात्र हो यो, त्यसकारण यो अधिवेशन अधिवेशनै होइन भन्छन् प्रतिनिधि।
होइन, त्यहाँ जानुभयो होला क्या तपाईँ यसो हेर्न? पहिलाको एमाले कार्यकर्ता अरे नि त तपाईँ, हो?
अब यहाँ ग्याङ अफ फोर भन्छ कि शङ्कर, विष्णु रिमाल, भानुभक्त र तपाईँको युवराज खतिवडा। भानुभक्तलाई पनि कार्यकर्ताले त्यति मन पराउँदैनन्। अब रह्यो कुरो तपाईँको चाहिँ नि अनि के हो त कुरो भन्दाखेरि जस्तो अध्यक्ष केपी शर्मा ओलीले जित्नुभयो भने खनालजी तपाईँले यी कुराहरू चाहिँ बोलिदिनुपर्छ भन्ने कुरा गर्छ कि प्रतिनिधिहरूले नि त्यो लगाएका हुन्छन् नि, अनि
तपाईँलाई पठाए यो बोलिदिनुहोस् भनेर होइन?
है पठाउनै पऱ्यो नि त, कुरो त हुन्छ नि त, तपाईँले मिडियामा बोलिरहनुहुन्छ, यी कुराहरू हाम्रा पनि हुने प्रतिनिधिको चाहिँ नि एउटा भावनाको त कदर गरिदिनु पर्ला नि त।
ओहो
ए बाबा म चाहिँ यो व्यवस्था मान्दिनँ, म संविधान मान्दिनँ, तर पनि उनीहरू बहुदल एक एकवटा दलमा लागेका छन्, नेपाली दाजुभाइ त हुन् नि, त्यो त मैले मान्नुपर्छ।
ओहो, सम्बन्ध त हुन्छ दाजुभाइको,
अनि यस्तो छ, पार्टी अध्यक्ष चाहिँ तपाईँको चाहिँ नि ओली र महासचिव शङ्कर भयो भने पार्टी अवसानको मार्गमा जान्छ, त्यसैले पार्टीलाई हो त, त्यसो भए हुनाले पार्टीलाई तपाईँको चाहिँ सन्तुलनमा राख्नको निमित्त अब के आयो त कुरो भन्दाखेरि कसरी सन्तुलनमा राख्ने भन्ने त चासो र चिन्ता त हुन्छ नि कार्यकर्तामा।
सकिने लाइनमा जान्छ।
सुरेन्द्र पाण्डे होइन महासचिवमा चाहिँ अगाडि सार्न सक्यौँ भने बस्ला भन्ने चाहिँ गुनासो थियो कि कार्यकर्ता, त्यसको लागि किन भन्दाखेरि पार्टी सन्तुलन त अब त्यसै पनि सकिने भयो, त्यसको कारणले पनि सुरेन्द्र चाहियो होइन। त्यस पछाडि चाहिँ सङ्गठन बुझेको अध्ययनशील वैचारिक नेता पनि हुनु, त्यो त मैले पनि स्वीकार्छु है। जबजको यात्रामा दृढ सङ्कल्प भएको, त्यसमा चाहिँ मैले कुन हिसाबले भन्न चाहन्छु भने एमालेको जबजलाई चाहिँ नि माधव नेपाल र केपी शर्मा ओलीले होइन तपाईँको तिलाञ्जली दिएकै हुन्, यसमा चाहिँ दुई मत छैन। र तपाईँको चाहिँ नि उनको त्यसमा चाहिँ दृढ सङ्कल्प छ कि उनी त निष्ठा पनि राख्छन् र अर्थशास्त्रमा PhD scholarship पनि हुनै हुने, राम्रो अर्थशास्त्रको चाहिँ ज्ञाता पनि हुन्। किनभने हो नि अहिलेको चाहिँ नि तपाईँको
सुरेन्द्र पाण्डे, तपाईँले भोट माग्नु भएको सुरेन्द्र पाण्डेलाई?
मागे होइन, म को हो र माग्ने, मैले तुलना गरिदिएँ होइन, दुईजनाको मैले तुलना गरिदिएँ कि जस्तो चिया खाने कि कफी खाने भन्दाखेरि यस्तो भनिन्छ नि त।
अनि शुभेच्छा त राख्न सक्नुहुन्न तपाईँ होइन? ए अँ, कफी खाने होइन, अनि ब्रान्डेड
अनि कसैले चिया भन्छन्, कसैले कफी भन्छन्, त्यो आफ्नो।
रोजाइको कुरा भयो।
अब अहिले नेपालको चाहिँ करिब करिब वैदेशिक ऋण 30 खर्बको हाराहारीमा छ। एमाले एउटा ठुलै पार्टी हो र भोलिका दिनमा नेपालको चाहिँ यो डामाडोल भएको अर्थतन्त्रलाई लयमा ल्याउनको लागि एउटा कुशल तपाईँको व्यवस्थापक अर्थशास्त्री त चाहियो नि त। त्यसका लागि बुझेका छन् पाण्डेले। त्यो भए हुनाले पनि प्रत्येक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिनिधिहरूले चाहिँ महासचिवमा चाहिँ त्यहाँ टार्गेट गरेको चाहिँ मैले बुझेँ कि हो।
सुरेन्द्र पाण्डेलाई
र अब अर्को चाहिँ के छ भन्दाखेरि एमालेका जनप्रतिनिधिहरू कति विवेकी छन्, कति बुझ्ने हुन्, त्यो उनीहरूको त निर्णय क्षमतामा नै प्रश्न चिन्ह त उठ्छ नि त। अब चुनाव त भोलि हुन्छ होइन, त्यो छ। त्यसो भए हुनाले एमाले पार्टी र आफ्नो राजनीति बचाउन पनि अब चाहिँ के छ भन्दाखेरि एमालेका चाहिँ तपाईँको नेता कार्यकर्ता र चाहिँ तपाईँको सिङ्गो चाहिँ जो प्रतिनिधि होइन त्यहाँ सहभागी छन् अधिवेशनमा, उनीहरूले चाहिँ अब फैसला कुन हिसाबले गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
भनेको आज तपाईँलाई यसो लिस्ट दिएर पठाए नि त्यहाँबाट यसो तपाईँ भनिदिनु पर्यो हाम्रो जनभावना भन्ने
होइन उनीहरूले होइन त्यो होइन, त्यो मैले भनिरहेको छैन है, त्यो मैले भनिरहेको छैन। पार्टीलाई सन्तुलनमा राख्ने हो भने
त्यहाँ कुरा त्यो चलिरहेछ त भने नि।
यतरिका तपाईँ जानु न, यहाँ अहिले त यतातिर पनि आइसक्यो त्यो छरिएर के त्यो ब्रेक टाइम हुन्छ, के हुन्छ कसो हुन्छ त्यो जानु न। त्यो त मलाई मात्रै होइन भने जस्तो तपाईँ जानुभयो र एमालेका चाहिँ तपाईँको चाहिँ होइन जिल्लाका कोही साथीभाइहरू आछन् भने त तपाईँसँग नि कुरा हुन्छ नि।
अनि आज ओलीको टिम हेऱ्यो भने नि ओलीले खडा गरेको टिम जति पनि ओलीका टिम पछाडि छन्, ओली अध्यक्ष भइसके पछाडि पछाडिको टिम छ जो त्यो ओलीले जे भन्यो त्यही मान्ने मात्रै देखिन्छ होइन।
हो, त्यही भए हुनाले त चाहिँ तपाईँको चाहिँ पार्टी धुलो हुन्छ त।
ओलीले जित्यो भने सकिन्छ, ओली जित्यो भने ओली यो देश बनाउन पार्टी बनाउन ओली चाहियो भन्छन् कार्यकर्ताहरू त्यहाँ।
अनि तपाईँको चाहिँ नि अर्बौँको लगानीमा दमकमा भिउटा ठडाउँदाखेरि देश बन्छ भनेदेखि चाहिँ अब तपाईँहरू देश बनाउनतिर लाग्नुहोस् है, म चाहिँ यतातिर लाग्दिनँ।
भर्खरै म बुझेर आएको, तपाईँलाई विश्वास छैन ओलीले देश बनाउँछन् भन्ने होइन।
चारपल्ट प्रधानमन्त्री हुँदाखेरि मुलुकको
दुई कार्यकाल अध्यक्ष, चार पटक प्रधानमन्त्री,
अन्त के अर्थ रह्यो? मुलुकलाई सबैभन्दा धेरै वैदेशिक ऋण केपी ओलीकै पालामा छ, उहाँले नै नेतृत्व गरेको होइन समयमा भएको छ। तिर्ने कसरी थाहा छैन।
त्यसो भए ईश्वर पोखरेल ठिक हो नि त तपाईँको नजरमा?
होइन, ईश्वर पोखरेल ठिक बेठिक, मैले ओली ठिक बेठिक, यो त चाहिँ आम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेता कार्यकर्ता।
अनि तपाईँको विश्लेषण त हुन्छ नि यी ठिक छन्।
मेरो विश्लेषण चाहिँ के हो भने तपाईँको चाहिँ नि केपी शर्मा ओलीले नै प्रतिपादन गरेको दुई कार्यकाल ओलीलाई सम्मान गर्नका निम्ति भए पनि चाहिँ तपाईँको चाहिँ ईश्वरलाई भोट हाल्नु पऱ्यो नि त, किन दुई कार्यकाल भन्दा बढी होइन है भने
70 वर्ष उमेर हत
त्यो त तपाईँले प्रस्ताव गरे होइन, मैले गरे होइन, आफैले हो।
ओली आफैले गरेको, तर आफैले उल्ट्याइदिए फेरि।
हो, अनि यस्ता उल्टो बुद्धि भएकाहरूका पछि लाग्ने हो त प्रतिनिधि
तर ओलीको जे ओलीले जे चाह्यो त्यही चल्छ त के गर्नु, हामीले के गर्नु?
हो। त्यही भएर पार्टी पद्धति यसरी चल्दैन भन्न खोजेँ मैले।
तपाईँ हामीले भनेर के गर्नु? हेर्नुहोस् त, उहाँ ओली हाई हाई भन्दैछ,
होइन, हामीले त भनिदिने हो, ए नगर है यसो नगर, ट्र्याकभन्दा पार्टी तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर गयो जे कुरो पनि, जस्तो रेलको पटरीबाट चाहिँ तपाईँको चाहिँ ट्रेन चाहिँ तपाईँको चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गयो भने के हुन्छ?
सकिन्छ है भन्ने होइन हामीले।
दुर्घटना हुन्छ नि।
अनि तपाईँलाई यति धेरै चिन्ता किन भन्नुहोस् त एमालेको? ठ्याक्कै
होइन, एमालेको चिन्ताको कुरो होइन भने,
एमालेको विरोध गर्ने मान्छे आज धेरै चिन्ता गरेको देख्यो क्या तपाईँले?
चिन्ता होइन भने यसलाई तपाईँले कसरी कुन हिसाबले चिन्ता बुझ्नु? मैले के भनिरहेको छु भने मुलुक चाहिँ नि तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर गइसकेको छ, दुर्घटना कति बेला जति बेला पनि हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसमा हुनाले त्यो एमाले भित्रै रहेका पनि रहेकाहरू है, सबैलाई मैले चाहिँ तपाईँको झोले भनेर आरोप लाउने होइन नि त, त्यहाँ विवेक भएका पनि छन् नि।
छन् छन्।
हो, पार्टीलाई सुदृढीकरण गर्दै मुलुकलाई पनि सुदृढीकरणको अभियानमा लाग्ने समूह हाबी भइदियो भने मुलुकले केही निकास पाउँछ भन्ने एउटा सामान्य झिनो आस्था राख्न पाइन्छ होला नि त।
तपाईँको नजरमा एमालेमा अहिले अलि ठिक नेता को को लाग्छन् तपाईँलाई?
होइन, ठिक बेठिक त अब
अहिलेको दुइटै टिमको अनुहारहरू यसो हेर्दा।
होइन, टिम त यस्तो छ नि त, जस्तो तपाईँले अघि नै भन्नुभयो नि त होइन, जस्तो ओलीका सबैभन्दा प्रिय पात्र कृष्णगोपाल श्रेष्ठ, तपाईँले कतिको याद गर्नुभएको थियो होइन? कृष्णगोपाल श्रेष्ठ मलाई के लागेको थियो भने यता जान्छन् जस्तो लागेको थिएन कि ईश्वरको टिममा आउँछन् जस्तो लागेको थिएन। र सङ्घसभाबाट राजेन्द्र गौतम पनि यताको टिममा आएछन्। यस्तो आउने जाने क्रम चाहिँ अब जारी नै छ होइन, पछि कसरी व्यवस्थापन गर्छन् त्यो हेर्न बाँकी नै छ, त्यो भविष्यको चाहिँ गर्वमै छ। त्यसमा हुनाले ओलीलाई चलाउने तत्त्व भनेको तत्त्वभन्दा नि कुतत्त्व, कुतत्व।
कुतत्व
मैले अघि तपाईँलाई भने नि त, महेशको जति योगदान छैन के विष्णु रिमालको छैन, खतिवडाको पनि छैन, देखिएन।
विष्णु रिमालको भानुभक्तको पनि छैन, के अरे विष्णु पौडेलकै छैन,
तर
के अरे महेश बस्नेत अरू कुरामा नराम्रो होला नि, तर उनीको संरक्षणमा त उनी खम्बा बनेर उभिए नि।
होइन कुन कुरामा उनी कुन कुरामा राम्रा नराम्रा होइन, त्यो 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 छानबिन चाहिँ नि तपाईँको चाहिँ होला भयो त्यो होइन, त्यो पार्टीले पनि गर्ला, आन्तरिक गर्ला, उता जस्तो कानुनी कुराहरू पनि होला नि, नेतामा परिरहन्छन् यस्ता कुराहरू
त्यो दोस्रो पाटो भयो। हो, त्यो फरक पाटो भयो। तर पार्टीको कार्यकर्ताले महेश बस्नेतबाट पाठ सिक्नुपर्छ होइन? असली कार्यकर्ता भने महेश बस्नेत जस्ता हुन्छन् भने।
हो। त्यो त मैले मुक्त कण्ठले उनको प्रशंसा गरिदिन्छु त्यो केसमा चाहिँ। तर यी कुतत्वहरूको चाहिँ वरिपरि रहेका केपी शर्मा ओलीले अहिले पनि चाहिँ तपाईँको चेत्तैन, उनी कहिले चेत्छन्?
कतिपयले त
यिनीहरूकै चाहिँ वरिपरि बसेको कारणले गर्दाखेरि हेलिकप्टर चढेर भाग्नु पर्यो, यो त मान्नुहुन्छ नि। अझै त्यही चाहिँ तपाईँको चाहिँ कोटरीको चाहिँ बिचमा चाहिँ ओली बस्छन् भने नि भोलि कहाँ के चढेर भाग्ने, त्यो सौभाग्य पनि पाउँदैनन्। त्यो अवसर भाग्ने चाहिँ अवसरबाट पनि वञ्चित हुन्छन् केपी शर्मा ओली।
भाग्ने पनि सौभाग्य पाउँदैन। कम्तीमा 10 दिनपछि भए पनि गुन्डोबाट सार्वजनिक गर्ने आँट त महेश बस्नेतले गरेका हुन्,
महेशले नै हो, त्यो त मैले भन्नुपर्छ।
अरू त कसैको आँट थिएन। पछि पछि भेट्न गएका उनीहरू घर।
देखेन। यो फेरि हाम्रो कस्तो हुन्छ, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। त्यो आन्दोलनको राब्ता पनि चाहिँ मच्छर हुँदै थियो, अनि बल्ल चाहिँ नि ल ठिक भयो भनेर चाहिँ ओलीलाई चाहिँ सेनाले छोडिदियो सुरक्षा घेराबाट। अनि कहाँ जाने भन्दाखेरि कोही भएनन्, कोही भएन है, एउटा महेश बस्नेत।
तर कतिपयले ओलीले आफ्नो उत्तराधिकारका रूपमा अब महेश बस्नेतलाई अगाडि सार्छन् भन्ने चर्चा भइरहेका बेला त्यो सकेनन् होइन ओलीले।
कहाँबाट सार्नु? उपमहासचिवसम्म त दिएन नि त, उतारा दिएन कहाँबाट?
अब कसरी उत्तराधिकारी हुनु? शङ्कर पोखरेल हाबी भयो, शङ्कर पोखरेलको बढी चल्ने रहेछ त्यसो भए ओलीभन्दा पछाडि एमालेमा होइन
उनको यस्तो छ नि त, उनी आत्मा केन्द्रित छन् र उनले चाहिँ नि तपाईँको चाहिँ समानुपातिको नाम सिफारिस गर्दाखेरि पनि आफ्नो जिल्लाभन्दा बाहिर चाहिँ जान सक्दैनन् कि।
ओली।
र मैले चाहिँ नाम भनिनँ होइन, शङ्कर पोखरेललाई त छ नि एकजना पाल्पातिरकी महिला है भनौँ न, ती महिलामाथि गरेको अपराधले पनि छ नि यिनलाई पोल्छ, पोल्न बाँकी छ।
शङ्कर पोखरेल पनि
मैले तपाईँलाई अहिले यति भन्दै उनी पनि पार्टीको राम्रै हैसियतकी मान्छे हुन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले
अब यो धेरै कुराहरू छन्, अब यो मैले चाहिँ किन यहाँ सार्वजनिक गरिदिनु होइन, तर अब मैले भन्ने होइन, नाम नभनौँ किन चाहिँ
भन्नुहोस् न के बिग्रिन्छ, नाम त भन्नु भएन।
होइन, तर यिनको चाहिँ तपाईँको चाहिँ आत्मा केन्द्रित के आफूले पाए सबै ठिक, यतिका वर्षसम्म चाहिँ तपाईँको चाहिँ महासचिव भयो नि त कार्यकाल त, अनि के चाहिँ भयो अरे त?
अनि तपाईँले शङ्कर पोखरेलमाथि पनि यस्तो आरोप लगाएपछि त एमालेमा भ्रष्टाचार नगरेको होइन, बलात्कार मुद्दामा नमुछिएको लगभग कमै मान्छे भेटिने भयो त।
होइन, मैले भ्रष्टाचार मात्रै भनिरहेको छैन होइन। त्यो जस्तो अर्जुन गेवालीको भाषालाई मैले चाहिँ नि पैँचो मागेर यहाँ बोल्नु पर्दाखेरि एमालेहरूलाई चाहिँ छोरी दिनु पनि हुँदैन, दिनु पनि हुँदैन र ल्याउनु पनि हुँदैन।
दिनु हुँदैन।
प्रत्येक घर वेश्यालय हो भनेका छन्, प्रत्येक घर चाहिँ अपवाददेखि बाहेक भनिदिए भए हुन्थ्यो। प्रत्येक घर वेश्यालय भन्छन् अर्जुन गेवाली, जो माओवाद र बाइबल पुस्तकका लेखक पनि हुन्,
प्रत्येक घर
एमालेको है फेरि उनी त्यो भन्छन्।
एमालेको यतिसम्म त नभन्नु।
तर उनले भन्ने कुरा, उनले जवाब दिने कुरो हो नि त। मैले त उनको अन्तर्वार्ता सुनेको थिएँ, उनले त्यही भनेका छन्।
भनेको तपाईँले सङ्केत गर्न खोज्नु भएको के अरे महेश बस्नेतलाई जस्तै आरोप शङ्कर पोखरेललाई पनि छ।
होइन, जस्तो महेश बस्नेतलाई आरोप लगाउने जुन महिला हुन् नि, तिनका पनि फेरि चाहिँ नि यो धेरै छन्, फेरि यस्ता लामो छ कि
अनि ती पनि त्यो फरक पाटो भयो।
त्यति फरक बाटो भए
मैले जोडेको शङ्कर पोखरेलको पनि त्यही मुद्दा हो त्यसो भए
है, करिब करिब उस्तै उस्तै हो, उस्तै हो।
उस्तै
तर यता चाहिँ पृष्ठभूमि नै आपराधिक पृष्ठभूमिको चाहिँ जोडियो महेशको ती महिला होइन, किनभने विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूसँग विवाह गर्दै त्यो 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 भएर अनि अन्तिममा महेशमाथि अब चाहिँ त्यो भयो होइन।
फरक फरक व्यक्तिसँग
तर शङ्करको त्यो होइन, शङ्करले त चाहिँ तपाईँको चाहिँ जान जान जघन्य अपराध गरेका छन् कि। यो तपाईँलाई मैले चाहिँ क्यामेरा अफ गरिदिएपछि यो कथा सुनाउँला,
अहिले मिल्दैन।
अहिले किन सार्वजनिक गरिदिनु त्यो?
अनि उहाँको नाम त भन्नु भएन, त्यो त अब गोप्यता।
है मैले भने नि जघन्य अपराधै गरे हुन्।
शङ्कर पोखरेलले पनि जघन्य अपराध गरेका छन् भन्ने तपाईँको ठोकुवा होइन।
उनको कारणले गर्दाखेरि ती महिला छ नि अहिलेसम्म अविवाहित छन्।
अनि तपाईँलाई मुद्दा हाल्दैनन् क्या शङ्कर पोखरेलले, यस्तो खालि आलोचना गरे के अरे मेरो चरित्र हत्या गर्यो, चरित्र हत्या गर्यो भन्लान्
ए बाबा हाले भए पनि है, चरित्र त जसको के चरित्र कि कुन
शङ्कर पोखरेलले। तपाईँलाई मुद्दा हाल्यो भने के गर्नुहुन्छ?
मुद्दा हाल्यो भने हालुन् न, म त त्यही चाहन्छु। अनि त्यसपछि उनका सबै हिस्ट्री आउँछन् अदालतमा।
शङ्कर पोखरेलले अनि तपाईँले त्यत्तिकै बलात्कारको आरोप लगाइदिने त अनि
मैले बलात्कारको आरोप लगाएको छैन है, मैले बलात्कारको आरोप लगाएको छैन, अहिले दुर्व्यवहार मात्रै होइन भनिरहेको छु।
होइन, अपराध दुर्व्यवहार भन्नुभयो नि त तपाईँले।
उनले त जानाजान अपराधै गरेका हुन्, जानाजान
कस्तो किसिमको अपराध भन्नुहोस् न त ठ्याक्कै।
अपराध अब जघन्य भनेपछि बुझ्नु न,
जघन्यभित्र पनि थोत्तोपुरी किसिमका छन्, ठ्याक्कै यो किसिमको भन्ने, शारीरिक मानसिक
होइन अब त्यो होइन त्यही किसिमको दुइटै,
दुइटै
शारीरिक मानसिक आर्थिक भौतिक।
सबै। यतिसम्म चरित्र हत्या गर्यो भने फेरि तपाईँलाई समस्या पर्ला।
ए होइन त्यो त होइन, उनले चाहिँ मानहानि मुद्दा तपाईँले जुन भन्नुभयो नि साइबरतिर लगायो भने पनि नि
हो हो, तपाईँ जवाब दिन तयार हुनुहुन्छ होइन?
जवाफ दिन तयार मात्रै होइन कि, अनि चाहिँ त्यस पछाडि फुरुङ रुङ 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 तपाईँको चाहिँ नि
तपाईँ त्यसपछि झन् खुसी हुने हुने भयो होइन?
होइन त गर्नु न त, गरे भइहाल्यो नि।
आफै ब्याग हुन्छ नि त्यसो भए यस्तो कुराबाट शङ्कर पोखरेल।
होइन उनलाई त थाहा छ मैले यो यति चाहिँ गर्नु हुँदैन थियो भन्ने कुरो उनलाई छ होइन।
आत्मगलानी भएको छ।
यिनले चाहिँ नि महासचिव हारे भने छ नि यिनी पिरैले मर्छन्। जसरी चाहिँ नि मोहम्मद अफ्ताब आलम छ नि, अपराध आफूले गरेको अपराध त थाहा थियो नि अफ्ताब आलमलाई, मैले चाहिँ गर्नु हुँदै जिउँदै चाहिँ
तपाईँले खुलासा गर्न खोजेको त्यो घटना अब छिट्टै सार्वजनिक हुँदैछ भन्ने हो।
सार्वजनिक त एमाले जनहरूले नै गर्छन्। र मैले एउटा कुरो तपाईँलाई के भन्थेँ भने जस्तो आफूले गरेको अपराध आफूलाई त थाहा हुन्छ नि त, तपाईँ संसारमा ढाँट्नुहोस् न, आफूलाई ढाँट्न सक्नुहुन्न कि? मैले त्यो भनिरहेको छु। महासचिवमा हारौँ त उनको चाहिँ के हुन्छ मानसिक अवस्था विक्षिप्त हुन्छ, अनि विक्षिप्त मानसिकतामा पुग्छन्, डिप्रेसनमा जान्छन्।
महासचिवमा हारेपछि विक्षिप्त होइन, त्यत्रो महासचिव भइसकेका व्यक्ति फेरि हार्दा के फरक पर्छ उनलाई?
अब भएर के गर्नु होइन, तपाईँलाई थाहै रहेछ यो पद के का लागि चाहिन्छ भन्ने कुरो नि तपाईँले अझै बुझ्नु भएको छैन।
आज भन्नुहोस् त ठ्याक्कै।
पद भएपछि पावर हुन्छ, पावर भएपछि पैसा हुन्छ। पद पैसा र पावरका लागि यिनीहरूले राजनीति गरेका हुन्, यो त प्रष्ट छ। त्यसैले मैले विनम्रतापूर्वक तपाईँलाई आग्रह गरेँ, तपाईँ कति पढ्दै हुनुहुन्छ?
ब्याचलर सकेका छैन।
सक्नुभयो? कुनै दिन तपाईँको चाहिँ नि यो मार्काका नेताहरूलाई कहीँ कतै भेट्नुभयो, एउटा प्रश्न गरिदिनुहोस् न, तपाईँहरू यत्रो ठुलो पार्टीको यत्रो ठुलो नेता, पटक पटक सांसद मन्त्री भइसक्नुभयो होइन, भोलि प्रधानमन्त्री पनि बन्ने चाहिँ तपाईँको चाहिँ होइन लाइन छ, त्यो देखियो। एउटा कुरो बताइदिनुहोस्, 500जना नेपाली जनतालाई स्वदेशमै रोजगार दिने कुनै योजना छ भनेर सोधिदिनुहोस् त।
500 100 भनौँ न, 500 त छोड्नुहोस्,
ल छोड्ने, 100 मात्रै आजीवन कमाएर बस्छु म, ल दिउँ त 100जना, ल अरूलाई पनि परेन
धेरै पर्दैन, 20-25 हजार तल
सामान्य।
सामान्य होइन।
ल
त्यो पनि क्षमता छैन, कसैसँग छैन।
गोर्खामा चाहिँ चुनाव उठ्दाखेरि के भने तिनै चाहिँ तपाईँको चाहिँ एमाले डुबाएको गोर्खाली टायर हिस्ट्री हेर्नुहोस् न होइन। अनि प्रचण्डले के गरेर पछि त चाहिँ तपाईँको चाहिँ त्यो बन्द गरायो नि त यिनीहरूले कार्यकर्ता भर्ती केन्द्र गरेर, पछि चाहिँ त्यो माओवादीको सेल्टर भएको थियो गोर्खाली टायर उद्योग।
होइन, महेन्द्रका पालामा खोलेका सबै उद्योग धन्दाहरू सब बन्द गरिदिए नि नेताहरूले।
सुन्नु न, अब त्यहाँ चाहिँ माओवादीको सेल्टर भएको थियो, बाबुरामले छाड्दिएपछि प्रचण्ड गोर्खामा चुनाव लड्न गए। गोर्खाली जनताहरू हो, मलाई चाहिँ जिताउनु भयो भने यो बन्द रहेको चाहिँ गोर्खाली टायर खोल्छु भन्छन्। नयाँ उनीहरूसँग छैन, पुरानो बन्द यिनीहरूकै कारणले भयो। अनि उनीहरूले चुनाव पनि जिते गोर्खाबाट, प्रधानमन्त्री पनि भए, खोइ त गोर्खाली टायर खुलेको भनेपछि छैन, योजनाविहीन लक्ष्यविहीन हो।
नेताहरू बोल्ने मात्रै भयो क्या, काम साम शून्य भयो,
त्यही भएर त चाहिँ जनताले तपाईँ हामीले दुःख पायौँ भने। अब पनि ब्याजदर सकेपछि के गर्नुहुन्छ थाहा छ? यसो चाहिँ आइएल्स टोफेल कता छ बोर्ड हेर्ने हो, कन्सल्टेन्सी एउटा समाउने हो,
बाहिर जाने हो। यहाँ छैन, केही पनि छैन, पढेर नि सपिङ गरिदिने
अनि पढेर पनि चाहिँ तपाईँको केही नहुने वातावरण त कसले बनायो भन्दा 46देखि अहिलेसम्मका चाहिँ परिवर्तनकारी हौँ भन्ने चाहिँ धन्धुकारीहरू। अनि यी धन्धुकारीले चाहिँ चलाएको देशमा अनि सुख शान्ति समृद्धि कल्पना गर्न सकिन्छ?
भनेको। अब तपाईँ ठ्याक्कै भन्नुहोस्, अहिले भर्खरै केही साथीहरूसँग, तपाईँ आफ्ना साथीहरूसँग त्यहाँ घुलमिल भएर पनि आउनुभयो, बुझेर पनि आउनुभयो, एमालेमा ठ्याक्कै कुन टिमले जित्छ ठ्याक्कै भन्नुहोस् त।
टिम त यस्तो छ अब
ओली नै जित्छन् भने त्यहाँ ओली अध्यक्ष भइसक्नु भयो, घोषणा गर्न मात्रै बाँकी भनिरहेछन् क्या केही ओली समर्थकहरू।
होइन, त्यो त भन्ने नै भए, त्यो त सामान्य कुरा हो। तर ठुलो पङ्क्ति प्रतिनिधिहरूको त्यो अहिले मौन बसेका छन् कि
कतै पनि खुल्या छैनन्।
खुलेका छैनन्। हो, त्यो भोलिका दिनमा गोप्य मतदान भनिएको छ नि त। अझ मेसिनै चाहिँ यिनीहरूले चाहिँ फेरि कस्तो हुन्छ भने त्यो भोटिङ मेसिन छ नि, दुईजना प्रतिस्पर्धी, त्यो सफ्टवेयर मिलाउने हो कि 100 भोट चाहिँ तपाईँको चाहिँ के छ भन्दा ईश्वरलाई नै गयो हो भने त ठ्याक्कै यता केपीमा चाहिँ डाइभर्ट गरिदिन्छ, त सफ्टवेयर हुन्छ कि। अब त्यो कतिको चाहिँ त्यो मेसिन चेक गर्छन् टोलीहरूले। र अर्को कुरो ईश्वरहरूको ग्रुपको तयारी पनि राम्रो मैले देखिनँ कि। त्यो मौन रहने चाहिँ कतै नखुलेका प्रतिनिधिहरू नै हाबी हुन्छन् अहिलेको चाहिँ अधिवेशनमा। अब कसलाई दिन्छन्, अब मैले भनिदिने कुरो भनिदिने हो, अब बाँकी कुरो त उनीहरूको
अनि सम्भावना कसको बढी देख्नु भएको छ भन्ने हो?
सम्भावना त अहिलेसम्मको स्थितिमा है ओलीकै सम्भावना प्रबल छ है अध्यक्षमा। तर महासचिवमा चाहिँ तपाईँको लगभग लगभग चाहिँ नि सुरेन्द्रकै अलिकति सम्भावना चाहिँ देखिरहेको छु मैले।
सम्भावना भनेको ओलीले जितेपछि तर एमाले चाहिँ सङ्कटमा पर्ने देखियो होइन तपाईँको विश्लेषण अघि भन्नुभयो तपाईँले।
होइन, तपाईँको यस्तो छ नि त, ओली चाहिँ नि तपाईँको चाहिँ नि ओलीलाई चाहिँ नि हाई हाई जुन गरेको छ नि, I love you KP बा कोनि के के, त्यो केपी शर्मा ओलीलाई हुँदै होइन। यो सत्य कुरो चाहिँ केपी शर्मा ओली एन्ड कम्पनीले बुझ्नै चाहँदैन। त्यो नेकपा एमालेका पार्टी अध्यक्षमाथि गरिएको सम्मान हो। त्यो तपाईँ भए पनि तपाईँलाई पनि त्यसै भन्थे, धुपौरेहरूको त कामै त्यही हो।
अर्कोलाई पनि भन्थ्यो
र त्यही धुपौरेको कारणले गर्दाखेरि सिद्धिँदैछ एमाले।
एमाले सिधै तपाईँले अस्ति सिद्धिन्छ 5000 ओलीले बोलाए आउँदैन भने अस्ति तल सल्लाहघारीको त्यो पुरै चौटभरि हेर्नु त लाखौँ कार्यकर्ताहरू।
ओलीले बोलाएको होइन, ओलीले बोलाएको
अनि अधिवेशन 11 एमाले अध्यक्ष ओली हुनुहुन्छ अनि
होइन। ए हेलिकप्टर चढेर भाग्यो नि ठुला कुरा गर्ने, त्यो महेशले बोलाएको।
महेशले
महेशले र सिङ्गो चाहिँ एमालेका कार्यकर्ताहरूको तपाईँको चाहिँ नि मेहनतले, नत्र कहाँ आउँछ त्यति मान्छे।
ओलीलाई अब कोही पत्याउँदैन त्यसो भए।
ए बाबा तपाईँ केही नगर्नुहोस्, अन्त एमालेका चाहिँ प्रतिनिधिलाई सोध्यो भनेदेखि त ओली ओली भनिहाल्छन्, त्यो सामान्य कुरा पनि हो। तर है तपाईँ राजधानीको कुनै धेरै मान्छे जम्मा हुने ठाउँमा कहीँ पनि है गएर सोध्नुहोस्
अनि अरूले त मन पराउँदैन कुरा गरे,
हो भनेपछि जस्तो तपाईँलाई म भन्दैछु यो चुनाव कस्तो
विपक्षी त कसैले मन पराउँदैन अहिले ओली।
होइन, विपक्षी पनि परेन, पक्ष विपक्षमै नजाउँ न, आम सर्वसाधारण जनताको कुरो गरे। यो कस्तो हुन्छ भने चुनाव भनेको जस्तो तेस्रो कार्यकालको लागि भारतमा चाहिँ नि नरेन्द्र मोदी निर्वाचित भयो होइन प्रधानमन्त्री। तपाईँ यसो विचार गर्नुहोस् त, पहिलो कार्यकाल त्यहाँनिर चाहिँ नि भाजपाले टिकट जाँदा वितरण गरेको थियो नि, कतिपयले त उम्मेदवारै देखा पनि छैनन्, चिनिया पनि छैनन्, तर त्यो उम्मेदवारमा चाहिँ के भयो, नरेन्द्र मोदीको चाहिँ अनुहार देखे, भाजपालाई भोट हाले, उम्मेदवार देखाएको छैन, चिनिया छैन हो। अनि ठ्याक्कै अब चाहिँ तपाईँको निर्धारित समयमा चुनाव भयो भने एक त एमाले मुलुकभरि चाहिँ तपाईँको चाहिँ नि यो उम्मेदवार चाहिँ पाउनै मुस्किल हुन्छ, हुँदैछ, वातावरण त्यो तय हुँदैछ। र अर्को कुरो ल पाइहाल्यो सबै ठाउँबाट चाहिँ एमाले उम्मेदवार उठायो भने के हुन्छ थाहा छ? यसो चाहिँ स्वस्तिक चिन्ह लिएर यसो गर्न खोज्छन् नि, ठ्याक्कै चाहिँ केपी शर्मा ओलीको चाहिँ अनुहार सम्झिन्छन् अनि मत अर्कैतिर जान्छ।
अनि एमाले बलियो हुन्छ भनिसक्यो अस्ति ओलीले, फेरि एमालेलाई कसैले हल्लाउन सक्दैन, अबको निर्वाचनपछि फेरि एमाले एक नम्बर पार्टी बन्छ भनेर
होइन ओलीले त हो, यही त समस्या छ त, यही समस्या छ कि समस्या कहाँनिर छ भने होइन है, सुन्नु न, त्यही भएर म यी हरामीहरूलाई भन्छु नि, हरामी भन्ने शब्द प्रयोग गर्छु।
भनिसक्यो ओलीले। हामीले पत्याइदिनु परेको छैन त तपाईँ हामीले।
ओली भन्छन् पार्टी एमाले एक नम्बर बनाउँछु भन्छन्, हो। प्रचण्ड भन्छन् हाम्रो पार्टी एक नम्बर बनाउँछु भन्छन्, अर्का चाहिँ नि काङ्ग्रेस हो, त्यही त सबैले पार्टी बनाउँछु भन्छन्, देश बनाउँछु जनता बनाउँछु किन भन्दैन?
दोस्रो चाहिँ को भन्ने भन्नुहोस् त अब, कसै कोही भन्ने
भन्दैन नि त। त्यही भएर चाहिँ जनताले विकल्प अब खोज्नु चाहिँ एकदम विलम्ब नगरौँ भनिरहेको छ, बुझ्नुभयो?
होइन। एमाले भनिराखेको छ त
भन्न त 46 सालदेखि भनिरहेको छ नि, अरू कसले पुर्याएको होइन?
मुलुक विषम परिस्थितिमा छ, संविधान ट्र्याकमा छैन, हामी संविधानलाई ट्र्याकमा ल्याउँछौँ, नेपाली जनताको रक्षा गर्छौँ, संविधानको रक्षा गर्छौँ भनेर भनिसक्यो एमाले।
मुलुक विषम परिस्थितिमा अनि यो होइन, नेपाली जनताको रक्षा गर्छु भनेका छैनन्, संविधानको रक्षा भन्छन्। कहाँ देश र जनताको रक्षा गर्छु भन्ने हरामीले त्यो 23 र 24 गते चाहिँ त्यत्रो जनधनको क्षति गर्छन्, मान्छे मार्छन्,
आफै भागेर हिँड्यो हेर्नुहोस्, त्यही मान्छे फेरि रक्षा गर्छु भनेको छ,
जनता भुटे आफू भागे अनि
तिनै मान्छे देश बचाउँछु, एमाले देश बचाउँछ भन्छन्।
बचाएछ। महाकाली भनिदिनु न, महाकाली बेचुवाले
अब विप्लवले पनि प्रशंसा गरे हेर्नुहोस् त अस्ति त्यहाँ कार्यक्रममा गएर राष्ट्रिय स्वाधीनताको पक्षमा एमाले लिएको अडान कसैले पनि लिँदैन, ओली राष्ट्रवादी नेता हुन् भनिदिए।
होइन, त्यो त सामान्य कुरा हो। होइन, मुखले बोलिदिने हुन् कि, मुखले बोल्नु। जस्तो विप्लवलाई पनि त कस्तो भन्दाखेरि नेतालाई चाहिने ताली, राम्रो काम गऱ्यो भने ताली, नराम्रो भने गाली। अब एमालेको चाहिँ नि तपाईँको चाहिँ त्यो खुल्ला सत्रमा त्यो सभामा गएर एमालेलाई गाली गर्न थालो, केपी ओलीलाई गाली गर्न थालो भनेपछि त त्यहाँ त चाहिँ गाली गर्छन्, विप्लव मुर्दाबाद भन्छन्, फुर्क्याइदिने हो। उनी पनि को भन्दा को कम बाल कार्यक्रम।
जस्तो कविन्द्र बुर्लाकोटीलाई त्यही गरे त्यहाँ।
ताली सुन्नु न, ताली पाउनको लागि यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ त्यो जनताको त्यो जुन उपस्थित मास हुन्छ नि,
विप्लव जतिको नेताले त्यस्तो किन भने भन्नुहोस् त?
किनभने भन्दाखेरि उनले पनि चाहिँ तपाईँको चाहिँ पार्टी निर्वाचन आयोगमा दर्ता गरेका छन्।
अब भोट पाउनु पर्यो अलिअलि।
सुन्नुहोस् है, अब के हुन्छ भन्दाखेरि हिजो यो चाहिँ तपाईँको संसदीय व्यवस्था चाहिँ गलत हो होइन, यो गलत थल हो, यो चाहिँ संसदीय व्यवस्था मान्दैन भनेर त जङ्गल त छिरेका त विप्लव पनि हुन् नि होइन।
दलाल संसदीय व्यवस्था भन्थे दोस्रो पटक फेरि एकीकृत जनक्रान्तिको मुद्दा लिएर
अनि अब प्रचण्ड पनि चाहिँ, प्रचण्ड बाबुराम प्रधानमन्त्री भए माओवादीको आवरणमा भनेको छ, मैले माओवादी हुन् भनेको छैन नि। अनि विप्लव पनि सङ्गत उनीहरूकै गरे र अन्ततोगत्वा यी कम्युनिस्ट नामका चाहिँ तपाईँको चाहिँ कुलङ्गारहरू,
कम्युनिस्टलाई कुलङ्गार भन्ने तपाईँ?
कम्युनिस्ट नाम गरेका कुलङ्गारहरू, कुलङ्गार मात्र होइन कुपात्रहरू, तपाईँलाई थाहा छ यी पुँजीपति वर्गका कमारा हुन्, कमारा हुन् र
कुलङ्गार कमारा पुँजीपति वर्गका पुँजीवादको विरोध गर्छन् कम्युनिस्टहरू। तपाईँ
गर्ने हुन् नि उही भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि उनीहरूकै चाहिँ चार टिपेर चाहिँ यहाँ चाहिँ तपाईँको देशलाई खरानी बनाउने।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने। अनि सर्वहारा वर्गको के अरे नेतृत्व गर्ने कम्युनिस्टहरू कुलङ्गार हुन्छन्।
त्यसो हो भने हो त्यस सर्वहारा वर्गको नेतृत्व गर्छौँ भन्ने चाहिँ तपाईँको हो म त्यहीँ आउँदैछु।
कम्युनिस्टहरू कसरी कुलङ्गार भए, कसरी भन्नुहोस् त?
अनि सर्वहारा वर्गको पो नेतृत्व गर्दो रहेछ नि त कम्युनिस्टले होइन। अनि जातीय राज्य बाँड्दै हिँड्ने पनि कम्युनिस्ट हुन्छन् दुनियाँमा। कम्युनिस्टले त चाहिँ वर्गीय चरित्र हो नि त कम्युनिस्टको। अनि यिनीहरू जातीय चाहिँ तपाईँको चाहिँ के छ राज्य बाँड्दै पो हिँड्छन् गाँठे। अनि त्यो त्यसलाई अनि कम्युनिस्ट भन्नु पर्ने हामीले।
कम्युनिस्ट छैन नेपालमा त्यो तपाईँको दृष्टिकोणबाट कोही पनि छैनन्, विप्लव पनि होइनन्,
विप्लवलाई त्यही भएर भन्दैछु त, उनले किन त्यो त्यही तारिफ गर्दै ओलीको एमालेको भन्दाखेरि निर्वाचन आयोगको दल दर्ता छ के, उनी पनि अब संसदमा आउनु पर्यो नि त।
गठबन्धन गर्न सक्छन् होइन?
हो भनेपछि उनलाई पनि चाहियो 2-4 सिट, चाहिएन।
होइन, यतिका कम्युनिस्ट पार्टी छन्, यत्रो एमाले छ, नेपाली कम्युनिस्ट पार्टी 14वटा के अरे 16वटा कम्युनिस्ट पार्टी मिलिसके, अनि तपाईँ कम्युनिस्टै छैनन् भन्नुहुन्छ, यस्तो त नभन्नु है क्या।
एकछिनमा 16 ठाउँमा अनि एकछिन मलाई एउटा कुरो भनिदिनु त त्यसो भए, सूर्य कतिवटा छन्,
एउटा एउटा
चन्द्रमा कतिवटा? अनि म पनि सूर्य हुँ, म पनि सूर्य हुँ, म पनि सूर्य हुँ भन्दैन 16
अनि सबैले कहाँ सूर्य भनेका छन् त? एमालेको हो सूर्य त
होइन। असली कम्युनिस्ट चाहिँ हामी हौँ भन्छ, त्यो त चुनाव चिन्हको कुरा पनि मैले सूर्य र चन्द्रको कुरो गरिरहेको छु। अनि म पनि असली कम्युनिस्ट, म पनि कुन हो त? बर्मजियाको पेडा पुग्नु भएको छ बर्मजिया, अनि कुन असली हो भने त यिनीहरू सबै नकली हुन्, सबै नकली हुन्।
सबै। अनि कोही त होलान् क्या सक्कली कतिपय मान्छेहरू, तपाईँले देख्नु भएको छैन?
भए देखाइदिनु न। तपाईँले अघि नै भन्नुभयो त वर्गीय चरित्र हुनुपर्ने कम्युनिस्टहरू जातीय चाहिँ नारा घन्काउँदै हिँडेपछि यी कम्युनिस्ट कसरी हुन्छन् भने कि
अनि केही केही मान्छे त छन्, चित्रबहादुर केसीको कुरा गरौँ, विप्लवलाई मान्छन् धेरै मान्छेले अहिले कम्युनिस्ट भन्छन्, उत्पादनमा लागेका छन् विप्लव
भयो हजुर मान्छन्। बबन सिंहलाई होइन, बबन सिंहलाई मानेर चुनाव जिताएको देश हो यो।
कोलाई।
बबन सिंह पहिलो संविधान सभाको चुनाव,
भनेपछि नेपालमा कम्युनिस्टहरू जम्मै के अरे पुँजीवादको विरोध गर्ने तर पुँजीपतिहरूसँग सङ्गत गर्ने,
तर त्यही पुँजीपति वर्गले दिएको चाहिँ चारा टिपेर खाने चाहिँ भस्मासुरहरूको समूह त्यो त गर्नु भने हुन्छ नि त।
तर पुँजीवादको विरोध गर्ने,
अनि यिनीहरूको त अन्तर्राष्ट्रिय कम्युनिस्ट
व्यवहारमा पुँजीवादी, सिद्धान्तमा पुँजीवाद विरोधी होइन।
होइन, त्यो होइन। जस्तो कम्युनिस्ट भनिन्छ नि, अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको सङ्गठन रिम भन्ने चाहिँ तपाईँको लन्डनमा छ,
अनि प्रचण्डलाई पनि कम्युनिस्ट मान्नुहुन्न तपाईँ?
सुन्नु न, लन्डनमा थियो, अहिले कहाँ सारे छन् त्यो मैले अध्ययन गर्न बाँकी छ होइन। भने त्यहाँबाट परिचालितहरू पनि अनि यिनीहरूले चाहिँ तपाईँको सर्वहारा वर्गको उत्थान गर्छन् भन्दाखेरि अब पत्याएर बस्नुहोस्।
अनि प्रचण्डलाई पनि नमान्ने तपाईँ कम्युनिस्ट?
प्रचण्ड आफूले भएको माओवादीलाई विसर्जन गरेर हिँडिसके उनले, सुन्नु न, आफू ए बाबा थिए भने मलाई एउटा कुरो भनिदिनुहोस्, प्रचण्ड के दाँत हुन् कि जुङ्गा हुन्?
अनि अहिले गरे पनि एक समय त कम्युनिस्ट थिए नि होइन प्रचण्ड?
दाँत पो फुस्किन्छ होइन, मान्नुहुन्छ नि, जुङ्गा पो खोइरो चाहिँ फेरि आउँछ। अनि प्रचण्ड यदि कम्युनिस्ट थिए भने, पक्का माओवादी थिए भने विसर्जन गरेर अर्कोतिर जानुपर्छ। आफ्नो घरको झ्याल ढोका बन्द गरेर अर्को समूह भेला पार्ने भनेको के हो?
अनि त्यो त समयको माग हो, समय अनुसार परिवर्तन गर्ने कुरा, विचार फेर्ने।
यो कति सजिलो छ हामी नेपाली जनतालाई एउटा भुल्लमा पार्नका लागि यही भन्छन् कि यिनीहरू, ए यो त समय चाहिँ गतिशील छ, प्रगतिशील छ होइन, परिवर्तनकारीका हामी चाहिँ के गरे अरे कसले?
अनि यत्रो क्रान्ति गरेका प्रचण्डलाई तपाईँले कम्युनिस्टै होइनन् भन्ने। क्रान्ति नेपालमा क्रान्ति सम्भव भयो भन्छन्, प्रचण्डकै नेतृत्वमा भयो 10 वर्षीय जनयुद्ध।
ए एकछिन एकछिन, जनयुद्ध होइन धनयुद्ध। यदि त्यो चाहिँ जनयुद्ध चाहिँ तपाईँको सार्थक बनाउनु थियो भने नि
यो त विरोधीको भाषा हो भन्छन् क्या, प्रतिकार गर्छन् उनीहरूले।
होइन, उनीहरूले गर्ने नि त्यही हो नि, काम गर्न जाने छैन, उही थुतुन चलाए बस्यो। तपाईँ आफै भन्नु न, यदि त्यो क्रान्ति थियो भने, है एकछिन त त्यो होइन लेखेर के हुन्छ, क्रान्तिको होइन, जनयुद्ध होइन त धनयुद्ध।
क्रान्ति होइन त्यो, इतिहासमा लेखिसकियो। नेपालको इतिहासमा 10 वर्षीय जनयुद्ध इतिहासको स्वर्णिम अक्षरमा लेखियो।
यदि चाहिँ नि त्यो क्रान्ति थियो भने
धनयुद्ध भनेर लेखिया छ त तपाईँले भने जस्तो इतिहासमा त जनयुद्धै भनेर लेखेको छ।
जनताको तर्फबाट भनिदिने हो त धनयुद्ध नि हो नि। तपाईँको चाहिँ यदि चाहिँ त्यो क्रान्ति थियो भने त्यो औचित्य पुष्टि नगरेर किन प्रचण्ड भागे
हो, औचित्य पुष्टि भएन, त्यो तपाईँको जायज कुरा छ।
हो? त्यही भएर होइन, त्यो चाहिँ तपाईँको कुनै जनयुद्ध पनि थिएन, त्यो चाहिँ तपाईँको चाहिँ कुनै क्रान्ति पनि थिएन।
औचित्य पुष्टि भएन, ठिक छ, तर क्रान्ति त सफल भयो नि, क्रान्ति सफल भयो, औचित्य पुष्टि भएन भन्नुहोस्।
क्रान्तिका कहाँबाट हुनु होइन नि, सफल भयो भने त औचित्य पुष्टि भइहाल्थ्यो नि। त्यो क्रान्ति होइन, त्यो भ्रान्ति थियो। यो कुरो त स्वयं प्रचण्डले पुष्टि गरे नि।
होइन, 10 वर्षीय जनयुद्ध सफल भयो भनेर इतिहासमा लेखिसक्यो।
होइन होइन, लेखिएको छैन त्यो त प्रचण्डले नै आफै के भने नि
तपाईँले भने जस्तो धनयुद्ध त लेखेको छैन।
होइन, नलेखौँ न।
2052 साल फागुन 1 बाट सुरु भएको 10 वर्षीय जनयुद्ध
अनि त्यही फागुन होइन, त्यसो भने त्यही गरौँ नि त, त्यही फागुन 1 गते यिनीहरू हतियार उठाए होइन, उठाउनु लगाएहरू कसैले, यिनीहरू त अरूले पनि लगाए नि, त्यो त स्वयं प्रचण्डले भनेका छन् नि, त्यो किन आरोप लगाइदिनु।
लगाए अरूले। हो,
मैले भन्नु खोजेको के भने जुन माग यिनीहरूले पेस गरेका थिए नि देउवालाई, यो त मान्नुहुन्छ नि। अनि 3 पल्ट प्रधानमन्त्री भए हुन् कि होइन नि प्रचण्ड, अनि त्यो आफैले चाहिँ तपाईँको पेस गरेको
सङ्क्रमणकालीन न्याय
होइन, सङ्क्रमणकालीन न्याय होइन भने 40-42 सूत्रीय माग पुरा भएन भने हामी चाहिँ जनयुद्ध गर्छौँ भनेर गए हुन् नि त यिनीहरू तत्कालीन देउवा नेतृत्वको सरकारलाई। अनि त्यत्रो 10 वर्ष चाहिँ रण सङ्ग्राम मचाए देशमा, त्यत्रो चाहिँ तपाईँको जनधनको क्षति भयो। पछि यिनीहरू त्यही संसदीय अभ्यासमा आए, प्रचण्ड 3 पल्ट प्रधानमन्त्री भयो, यो त मान्नुहुन्छ। अनि आफू 3 पल्ट प्रधानमन्त्री हुँदाखेरि आफैले पेस गरेको माग किन एउटा पनि पुरा गरेनन्? त्यसैले त्यो क्रान्ति थिएन, क्रान्तिका नाममा भ्रान्ति थियो।
सत्तामा पुग्ने एउटा माध्यम बनाए होइन, जनतालाई प्रयोग गरे भन्ने तपाईँहरूको निष्कर्ष हो।
प्रश्न छ नि। हो,
जनतालाई दुःख दिए होइन क्रान्तिका नाममा।
दुःख दिए देश र जनताले नराम्रो दुःख पायौँ।
अनि गणतन्त्र आयो भन्छन् मान्छेले, भन्नेहरूले गणतन्त्र ल्यायो, के अरे महिलाहरूलाई अधिकार दियो, दलितलाई अधिकार दियो, संविधान सभाबाट निर्वाचन, 2072 को संविधान जारी।
आएर के गर्नु, त्यही संविधान त जारीले त यो भयो त देश।
तपाईँ त संविधानको विरोधी हो। अब
विरोधीको कुरो यो संविधानै होइन के तपाईँको, संविधानै होइन त यो।
संविधान होइन,
यो त चाहिँ तपाईँको चाहिँ जनता, कुनै जनताले पनि मानेका छैनन्।
अब यत्रो जनताले मानिराखेका छन्, तपाईँ संविधान होइन भन्नु।
अहिले तपाईँको चाहिँ छ नि ल एमालेकै चाहिँ नि तपाईँको चाहिँ ल तपाईँ र म निस्क्यौँ अहिले होइन, यहाँ 1 किलोमिटर पनि टाढा होइन नि भृकुटीमण्डप, सर र जाउँ त्यहाँ म चिन्छु धेरै। र संविधान सभाबाट संविधान जारी भएको छ नि, संविधान सभाका सदस्यलाई तपाईँको त्यहाँबाट चाहिँ नि औ टोली यता आऊ भन्छु, ल भन संविधान तिमीहरू खुसी छौ भन्दाखेरि चुप लाग्नु काम अधिवेशन हो भन्छ। उनीहरूलाई पनि चित्त बुझिहाल्छ।
तपाईँलाई पनि कमरेड भन्छन्,
ए बाबा कमरेड भन्ने त ठेको भइगयो नि
अनि तपाईँ पनि पहिलाको एमाले रहेछ, त्यसो भए त हुनुहुँदो रहेछ होइन?
होइन।
हो नि, तपाईँ नढाक्नुहोस् क्या, मलाई सूचना आएको छ क्या तपाईँ एमाले हुनुहुन्थ्यो अरे पहिला,
ए बाबा कमरेड सुन्नु न, कमरेड मैले तपाईँलाई नि भनेको छु त हो त,
अनि किन छोड्नुभयो एमाले तपाईँले ठ्याक्कै भन्नुहोस्।
किन समाइरहनु, देश बेच्नेहरूको झुन्डा बस्छु त म।
थाहा थियो नि त्यो बेला एमालेमा लाग्दाखेरि
अनि कहाँ थियो त तिनीहरू 53 सालमा महाकाली बेचे अनि पो छोड्या त।
महाकाली बेचेपछि तपाईँले छोडिदिनु भयो।
अनि त्यो देश बेचुवा छन् भन्नु परेन।
अनि त्यो पार्टी राम्रो बनाउन पनि सक्नुहुन्थ्यो नि त, एउटा असल कार्यकर्ताको हैसियतले तपाईँ छोडेर हिँड्ने।
दुई कार्यकाल त छोड्दैन नानी बन्छ राम्रो, त्यहाँ राम्रो आउनेलाई त निमोठिन्छ।
अनि राम्रो बनाउन नेतै बन्नु पर्दैन नि त, कार्यकर्ताले नि पार्टी त राम्रो बनाउनु,
हो त्यही भएर बाहिर बसेर यसो यसो गरेर यसो हो भने राम्रो हुन्छ भनेर लाग्दैन, मान्छेलाई पो लाग्छ त।
मान्छे होइन नि एमालेहरू।
मैले सबैलाई भनेको छैन, सबैलाई भन्नु मिल्दैन पनि, अधिकांश यी मान्छेका भाँडै होइनन्,
महाकाली बेच्न हस्ताक्षर गरे
देश बेच्छन्। कुनै पनि देशको नागरिकले, कुनै पनि देशको नागरिकले आफ्नो देशको अस्तित्व र सतीत्व चाहिँ विदेशीको चाहिँ तपाईँको पाउमा चाहिँ लम्पसार परेर चाहिँ समर्पण गर्छ भने त्यो मान्छे हुन्छ?
होइन, विदेशी सामु घोडा नटेक्ने प्रधानमन्त्री ओली हुन् भन्छन्, अनि एमालेहरूले
अनि होली वाइन चाहिँ किन गराएको अरे भन्नु न।
महाकाली सन्धिमा किन हस्ताक्षर गरे, एमसिसी किन पास गरे, विप्लवलाई तिनलाई राष्ट्रवादी भनिदिए।
अनि यस्ता मान्छेलाई राष्ट्रवादी भनिदिनु पर्ने हो।
हेर्नुहोस्, सब
यिनीहरू एउटै डेङ्गा मुला हुन्, एउटै डेङ्गा मुला हुन्, फरक म देख्दिनँ।
प्रचण्ड अहिले विरोध गर्दै हिँडेका छन्, कैयौँ पटक उनीसँगै मिलेर सरकारमा बसे।
अनि ए बाबा मैले के भनिदिएको थिएँ तपाईँहरूलाई, बिचरा चाहिँ सोझा साझा गाउँका जनताहरूलाई सुकिला मुकिला कामरेड भन्दै चाहिँ माओवादीका आवरणमा होइन छप्काए, धेरै अङ्गभङ्ग भए, धेरैले चाहिँ तपाईँको देश छाडेर चाहिँ विदेशीमा बाध्य हुनु पर्यो। त्यो 10 वर्ष कहाली लाग्दो चाहिँ तपाईँको चाहिँ समयमा, त्यो त मान्नुहुन्छ नि। अनि प्रचण्ड र ओली अनि सँगै मिले, चुनावी गठबन्धन पनि गरे हो। को कति बेला कहाँ मिल्छन् नि थाहा हुँदैन। भोलि चाहिँ ए कामरेड प्रचण्ड आऊ चुनावी सहकार्य गऱ्यौँ तिमीलाई प्रधानमन्त्री भने ठ्याक्कै मिलिदिन्छन्।
अनि तपाईँ हामी जनता भनेको मासु मासु भए त कहाँबाट हुन्छ नि, हुँदै हुँदैन नि। यिनीहरूले सत्ता पाउनुपर्छ जे पनि गर्छन्।
भनेको राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भनाइलाई मजाले प्रयोग गरेका छन् नेपालका राजनीतिक दलहरूले।
होइन, मजाले मदन भण्डारीलाई के सुर चढेर बोलिदिएको थिए, यिनीहरूलाई अहिले त्यही चाहिँ बजाएर हँसुर्न पाइरहेछन्।
मदन भण्डारीको नाम बेचेर राजनीति गर्यो होइन मजाले।
होइन, धेरैले धेरैको नाम बेचे।
अब काङ्ग्रेसीहरू बीपी र गणेशमानको नाम बेचिरहेछन्,
अब अहिले गर्दा गर्दा है त्यो त अब जनताले पनि पत्याउँदैनन् नि त। अब यो बिस्तारै हेर्दै जानु
जनता तिनीहरूलाई भोट हाल्छन् क्या। समस्या हेर्नु त, तपाईँ अस्ति भन्नुहुन्थ्यो 5000 पनि आउँदैनन्, त्यत्रो मान्छे आइदियो हेर्नुहोस्।
एकछिन, अब के गर्नु होइन, मैले त्यो भनिरहेको थिइनँ। तपाईँ त्यो जस्तो
तपाईँ अचम्म पर्नुभयो होला होइन एमालेको त्यो सभा देखेर, नढाँटिकन भन्नुहोस् त,
किन अचम्म पर्नु,
त्यत्रो मान्छे आयो भने
अचम्म चाहिँ परेँ मैले। चाहिँ जुन चितवनको चाहिँ झलझली सम्झाएको थिएँ नि त्यो जुनमा होइन जनमानस त्यहाँ उत्रेको थियो नि, त्यो पनि कोभिडको समयमा, त्यति बेला त कोभिडको चाहिँ सङ्क्रमणकाल भनेको थियो नि त। अब अहिले त त्यो थिएन। छक्क पर्दिनँ त म। मलाई त के लागेको थियो भने काठमाडौँको रिङ रोड पुरै चाहिँ नि एमालेका कार्यकर्ता भरिन्छ नि, अनि यहाँ चाहिँ तपाईँको चाहिँ नि पुरै चाहिँ त्यो होइन उता पर बनेपादेखि चाहिँ तपाईँको पुरा सल्लाहकारीसम्म आउने चाहिँ र्याली, अनि यहाँबाट चाहिँ कोटेश्वर हुँदै जाने पुरै ठप्प हुन्छ भन्ने लागेको थियो।
भरिन्छ, किनकि देशको राष्ट्रिय
त्यो भएन, त्यही भएर म छक्क परेको छु।
हुनुपर्ने त्यो थियो होइन, खास एमाले थियो।
हुनुपर्ने चाहिँ त्यो थियो नि त यिनीहरूको भनाइअनुसार।
5 लाख भनेको थियो महेश बस्नेतले,
ए छोडिदिनु न, जति भने पनि अब म त पत्याइदिनु पऱ्यो नि त।
1 लाख त आयो, 1 लाख जति त आयो रे।
ए होला, सुन्नु न, कति आयो के आयो अहिले त्यो सबै चाहिँ त्यो मेसिन हुन्छ क्या त्यो गन्ने होइन, त्यो सबै चाहिँ त्यो क्यामेरा त्यो किसिमको छ कि कति हो त ठ्याक्कै निकाल्छ कि हिसाब। त्यसो भए उनीहरूले कसले कति कसले कति त्यो त्यतातिर सङ्ख्यामा जाने होइन। ल
अनि तपाईँहरूले भने जस्तो एमाले सकिएको छैन होइन, यही निष्कर्ष अस्तिको सल्लाहकारीले पुष्टि गरिदियो, सल्लाहकारीको जनउपस्थितिले जारी छ, बिस्तारै कम हुँदै गएको छ।
अहिले सकिने क्रममा छ होइन, सकिने क्रम जारी छ, जारी छ,
भनेको गोदावरीको जस्तो उपस्थिति देखिएन नि तपाईँले भनेको।
देखिँदैन। अब अर्को चाहिँ छ नि, त्यसमा पनि देखिँदैन। रासोन्मुख भन्छ नि, हो त्यो हुँदै गएको छ
त्यसो भए ईश्वर पोखरेलले हावा खाने भयो होइन, ईश्वर पोखरेलको टिम फेरि हावा खाने भयो
होइन। ईश्वर पोखरेलले होइन, यदि चाहिँ तपाईँको विवेक पुर्याएन एमालेका चाहिँ प्रतिनिधिहरूले, यो 11औं महाधिवेशनका जुन प्रतिनिधि आउनु भएको छ नि, उहाँहरूले विवेक पुर्याउनु भएन भने ईश्वर पोखरेलले मात्रै होइन, केपी ओलीले मात्रै होइन, सिङ्गो चाहिँ एमालेको चाहिँ तपाईँको पार्टीका नेता तथा कार्यकर्ताहरूले नै हावा खान्छन्।
सबैले, यहाँले सकिन्छ भन्ने तपाईँको निष्कर्ष होइन।
हेर्दै जानु न, यही पाराले हेर्दै जानु न,
ओलीले जित्यो भने अब जित्ने त ओली पक्का पक्की भइगयो लगभग,
त्यता पनि नजाउँ होइन। जिते जित्छन् उनीहरूको पार्टीको चाहिँ अध्यक्ष चुन्ने अधिकार कार्यकर्तालाई छ, तर विवेक प्रयोग गर चाहिँ मैले भनिदिएँ हो,
तपाईँको सुझाव हो होइन, नेतृत्व सही चुन, एमाले चाहन्छौ भने ओलीले सकाइदिन पनि सक्छन्।
त्यही हो भने त्यही गरिरहेछन्।
जसो अब थोरै राष्ट्रिय राजनीतिको बारेमा चर्चा गरौँ। यो राजनीति दलको विषय भयो। अब कुपन्डोलका श्रीमान भनेर यहाँले नि चिन्नुहुन्छ सायद, अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनिरहेका छन् कल्याण श्रेष्ठ।
चिन्छु हो,
सम्भवतः ओली देउबाको भेट कल्याण श्रेष्ठलाई सर्वपक्षीय सरकारको प्रमुख बनाउने उद्देश्यले भयो भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ
त्यो त तपाईँले अहिले भन्नु भने यो त मैले तपाईँलाई चाहिँ दुई महिना अगाडिकै संवादमा भनेकै छु त।
पहिल्यैदेखि। त्यो सम्भावना कति छ भन्नुहोस् त?
सम्भावना त जे पनि हुँदो रहेछ नि। सुशीला कार्की चाहिँ तपाईँको जुन प्रधानमन्त्री चाहिँ तपाईँहरूले सोच्नु भएको थियो ओ कल्याण, यहाँ त तपाईँको चाहिँ नि
थिएन। होइन, यो जेनजी आन्दोलनको सुरुवातीदेखि मेन रोलमा पनि कल्याण श्रेष्ठ भन्छन् भन्नेहरूले।
होइन हो त, भित्रमा उनले नै काम गरे हुन्, मास्टर माइन्ड उनी नै हुन्, उनी नै हुन्, सबै उनी हुन् नि
हो, सुशीला कार्कीलाई अघि सार्ने पनि उनै हुन् भन्छन्। भनेपछि अब सुशीला कार्की पछाडिको प्रधानमन्त्री कल्याण श्रेष्ठ हुन्।
होइन। एकनाथ ढकाल भयो भने पनि चाहिँ आश्चर्य नमान्नु।
एकनाथ ढकाल भनेको को फेरि?
एकनाथ ढकाललाई पनि तपाईँको चाहिँ खिलराज रेग्मीलाई जुन प्रधानमन्त्री बनाइयो नि, हो त्यो समयमा यिनी पनि चर्चामा थिए। यी चाहिँ तपाईँको चाहिँ नि उही त्यो तस्करको चाहिँ नि तपाईँको चाहिँ नि त्यो वीर्यबाट बनेको त्यो होली वाइन हुन्छ नि, यसो सुर्प पार्ने का एक मतियार हुन् कि उनी हो त।
एकनाथ ढकाल, यस्ता यस्तै मान्छेलाई किन प्रधानमन्त्री खोज्छन् भने?
त हुने नै यस्तै न त, राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनु परेन हो।
भड्कालोमा हाल्नु छ होइन जसरी पनि।
त्यही भए हुनाले यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ
अनि जोगाउन प्रयास किन हुँदैन भन्नुहोस् त? किन मान्छेहरू त्यसैको पछाडि दौडिरहेछन् नेपालीहरू?
लाग्छन् भन्दाखेरि त्यो त जसका पछाडि लाग्छ त्यसैको फल खाने हो नि त। त्यही भएर चाहिँ अलिकति आँखा खोल भनिदिने हो, उल्टो गाली गर्छन्, ल गरिराख, मेरो आफ्नो कर्तव्यबाट म च्युत हुन्न।
होइन, अब आउने जोखिम के हुन सक्छ भन्नुहोस् त? यदि समयमा निर्वाचन हुने सम्भावना देखिएन फागुन 21मै के जोखिम हुन्छ मुलुकलाई?
सुन्नु न,
अब कतातिर जाँदैछ मुलुक?
मुलुकले एकपल्ट अकल्पनीय क्षति बिहोर्छ, फेरि के भएको छ र अहिले त केही पनि भएको छैन।
फेरि
10 वर्षमा जति क्षति भयो, 23-24मा जति क्षति भयो नि, जनता हामी अझै पनि चनाखो भएनौँ र यिनै चाहिँ तपाईँको चाहिँ हरामीहरूका पछाडि अन्धभक्त भएर हिँड्यौँ भने देश चाहिँ खरानी हुँदैछ। त्यो खेलमा यिनीहरू चाहिँ संलग्न छन्, तर यिनीहरूलाई थाहा छैन, थाहा चाहिँ छैन।
थाहा छैन, अरू कसैले चलाइराखेको छ होइन, रिमोट बाहिरै छ होइन,
होइन त्यो होइन, यो त मैले भन्नै पर्छ नि। उनीहरूलाई के गर्नका लागि मलाई
रिमोट कहाँ छ ठ्याक्कै भन्नुहोस् त, कसले चलाइरहेछ?
त्यो त बाबुरामलाई सोध्नु न, बाबुरामले नि भन्दैछन् नि, उनी प्रधान बालवाला प्रधानमन्त्री हुँदाखेरि सरकारको रिमोट त यहाँ रहेन रहेछ भनेर उनीहरूले भनेको कहाँ छ भनेर उनलाई चाहिँ सोध्नु न।
अनि तपाईँलाई पनि थाहा छ नि त,
त्यो भनिसकेपछि आफै बुझ्नु न, स्वदेशमा छैन।
स्वदेशमा त छैन, विदेश पनि कहिले कता कहिले कता हुन्छ क्या विदेशमा पनि।
त्यस्तै हो, त्यही भएर त कहिलेको कहिलेको आइरहन्छ नि।
अहिले अमेरिकातिर भन्छन्, पश्चिमातिर,
अहिले रिमोट त्यतै पुगेको छ।
फेरि कति कुन दिन भारत पुग्ने हो होइन, भारत पुग्यो भने त तपाईँहरू खुसी हुनुहुन्छ होइन,
होइन भारत, होइन भारत होइन,
तपाईँहरू हुनुहुन्छ भन्नु न, नढाँट्नु।
तपाईँहरू नभन्नु न, म अर्को ठेका लिन्न है, मलाई मेरो बारेको प्रश्न होइन।
राज संस्थाका पक्षधरहरू
म यो चाहिँ राष्ट्रको चाहिँ तपाईँको रिमोट छ नि, यही राष्ट्रमा हुनुपर्छ भन्ने पक्षधरको मान्छे हुँ।
हो, आवश्यकता त्यो, तर थुप्रै मान्छेहरू त्यस्ता छन्।
को छन् के छन् म अरू होइन।
दुर्गा प्रसाई पटक पटक भारत जान्छ, राजा फर्काउँछु भनिराखेका छन्, अनि
ए त्यो दुर्गा प्रसाईलाई नि सोध्नुहोस् है, म दुर्गा प्रसाईको कार्यकर्ता चाहिँ होइन। त्यो दुर्गाले के के गर्छन् त्यो जिम्मेवारी उनको, मेरो होइन।
तपाईँको साथी हुन् नि त, मिल्ने कुरामा किन अनि थाहा त हुन्छ नि त तपाईँलाई,
ए ल चिनजान छ राम्रै छ, अनि चिनजान छ राम्रै छ, राम्रै चिनजान छ है। चिनजान हुनु त अपराध होइन होला।
अपराध होइन भनेको रिमोट यहीँ हुनु पर्यो होइन।
अनि
आजको आवश्यकता त्यो हो, नेपालीले के चाहने, कस्तो व्यवस्था चाहने, त्यो डिसिजन नेपालीले गर्नुपर्छ।
रिमोट यही हुनु पर्यो, त्यो नेपालीले नै गर्नु पर्यो कि
हो, तर डिसिजन यहाँबाट हुँदैन।
हो, त्यही हुँदैन र त हुनु पर्यो भनिरहेको छु त।
गर्नका लागि के गर्ने भन्नुहोस् न, त्यसको निकास के हो क्या ठ्याक्कै आजका मितिमा?
गर्नको लागि निकासका लागि केही गर्नै पर्दैन कि। आम यो चाहिँ देश नेपाल हो नि, हामी नेपाली भइदिउँ भने मात्रै पुग्छ।
भनेको यो राजा ल्याएर समाधान हुन्छ भन्ने नि होइन, होइन?
नेपाली बन्नु न, अनि त्यसपछि राजाका जनताका आदि इत्यादि यो सबै कुराहरू यी मिल्छन् कि, किनभने यो देश हाम्रो नेपाल हो नि त, हामी नेपाली बने खोइ। नेपाली बनेको दिन सम्पूर्ण चाहिँ समस्याको समाधान हुन्छ।
जस्तो तपाईँले रिमोट बाहिरै छ भनिरहँदा होइन, अब यदि मुलुकले समयमै निर्वाचन भएन, निकास उसो त तपाईँहरू त के अरे निर्वाचन निकास होइन, निर्वाचन निकास होइन भन्दै हुनुहुन्छ होइन,
तपाईँहरू त नभन्नु न, एकछिन न, 15 सालको निर्वाचनले निकास दियो यो मुलुकमा, 48कोले दियो, 51कोले दियो, 56कोले दियो, कुन चाहिँ तपाईँको चाहिँ निर्वाचनले मुलुकमा चाहिँ निकास पायो त?
ठिक छ, निकास चाहिँ के हो भनिदिनु पर्यो नि त तपाईँहरूले, होइन यो समस्या मात्रै सुनाउने सुपर
नेपाली बन्नु पर्यो होइन, सजिलो छ त, नेपाली बन्नु पर्यो कि, नेपाली बने पुग्यो नि।
नेपाली मात्रै बने पुग्छ?
तिर्खा लाग्यो तपाईँलाई होइन, पानी पिए त पुग्यो नि, अब पानी नपिउनु नि कहाँबाट हुन्छ?
अनि कोही पनि नेपाली छैन नि त्यसो भए, यसरी पनि नभनौँ।
नेपाली बने पुग्यो। मैले के भनिरहेको छु भने नेपाली बनौँ, समस्याको समाधान त्यही छ। तिर्खा लाग्यो पानी पिउनुहोस् न, तिर्खाको समस्या
अब शेखर कोइरालाले राजा माग्न थाले, हेर्नुहोस् त, अब ठ्याक्कै भन्ने हो भने
बिस्तारै बिस्तारै ढुङ्गा माटो सबैले मान्छन्, चुप लाग्नु न।
सबैले तपाईँलाई विश्वास छ?
रविता हेर्नुहोस्, मलाई योभन्दा धेरै बोल्नु
र शेखर कोइरालाका पार्टीका कार्यकर्ताहरू रामरी खतिवड़ाले संसद बाहिर भने हामी राजालाई बमान्ने पार्टीका कार्यकर्ता हौँ भनेर भने, हेर्नुहोस्।
अनि त्यस्तै नै चुनाव
अनि गगन थापाहरू ज्ञाने चोर देश छोड भन्ने नारा लगाउने गगन थापाहरू अब तिनीहरूको पार्टीको नेताले राजा चाहियो भन्न थाले, अब
होइन, ऊ त होइन। सुन्नु न, सिरिपेत जलाउँछौँ देश होइन, सिरिपेत जलाउँछौँ देश हामी चलाउँछौँ भने होइन, चलाए त सक्ता रहेछन्।
जनमत सङ्ग्रह गरौँ भने
थुतु कहाँ यिनीहरू चलायो झन् अघि नै भनिरहेको छु रिमोट बाहिर छ भनेर, अनि यहाँ त्यही भएर यहाँ ल्याउनु पऱ्यो भने कि
अहिलेसम्म चलाए जसो तसो अदृश्य रूपमा रिमोट त्यहाँ भए पनि चलाएको त यहीँकाले
कहाँबाट यिनीहरूले चलाउँछन्, यिनीहरूले चलाउनु थुतुनु हो, थुतुनु चलाएको भरमा देश चल्दैन।
चलास, त्यो पनि बाहिरबाट भने भरमा होइन।
अब यो त छर्लङ्ग छ त, के व्याख्या विश्लेषण गरेन यस्तो विषयमा?
अनि यो त संवेदनशील विषय, यसमा बहस नगर्ने भन्ने हुन्छ।
अब कति संवेदनशीलका कुरा गर्ने, अब यिनीहरू यही हुन्, पात्र यिनै हुन्, प्रवृत्ति यिनीहरूको यही हो।
अनि कहाँ त्यस्तो के बाध्यता आयो भन्ने मात्रै हो क्या शेखर कोइरालाले।
होइन, बाध्यता काङ्ग्रेसलाई होइन भने कि तपाईँले अझै कुरो बुझिराख्नु भएको छैन मेरो। राजा राज संस्थाको बारेमा चाहिँ जुन कुरो तपाईँले अहिले उठान गर्नुभयो नि, यो शेखरले होइन, फलानाले होइन, ढिस्कानाले होइन भने कि अब तपाईँको चाहिँ यहाँका ढुङ्गा माटा पात फर्निगर सबैले चाहिँ नि यो विषय उठाउँछन्, बोल्छन्।
सबैले उठाउँछन् भन्ने हो। ढुङ्गा माटो पनि बोल्छ, कस्तो कुरा गर्नु,
तपाईँले अहिलेसम्म मान्छे बोलेको मात्रै आवाज सुन्नु भएको छैन, अब चाहिँ पत्थर बोलेको पनि तपाईँले आवाज सुन्नुहुन्छ। केही समय धैर्य गरौँ
कति समय क्या तपाईँले धैर्य गर्नुहोस् धैर्य गर्नुहोस् भनेको यो धेरै भयो क्या।
होइन। अब तपाईँको चाहिँ नि त्यो फिल्मका रिल हुन्छन् नि, यो जस्तो युट्युबतिर हेर्नुहुन्छ नि, यसो सारे जस्तो समय सार्न मिल्दैन होइन, समय त आफ्नै हिसाबले चल्छ। त्यसो भए उनीहरूले समयलाई मैले चुनौती दिन सक्दिनँ कि, त्यही भएर धैर्य गरौँ भने समयलाई रोक्न सक्ने ल्याकत ममा छैन।
नजिक नजिक छौँ भन्ने तपाईँ पछिल्लो समयमा खुसी हुनुहुन्छ होइन? त्यसो भए
अब मैले यति भने चाहिँ इसारा बुझ्नुहोस्,
जनमत सङ्ग्रह हुन्छ, त्यसो भए फेरि तपाईँ विरोध गर्नुहुन्छ क्या जनमत सङ्ग्रहको? शेखर कोइरालाले जनमत सङ्ग्रहमा जाने हो भने जाउँ भने।
जनमत होइन अहिले कसले के भन्छन्तिर म जान्न, म उनीहरूको कार्यकर्ता पनि होइन, उनीहरूको चाहिँ बोली के के बोल्छन् मैले चाहिँ जिम्मेवारी वहन गर्न जरुरी पनि छैन। जनमत सङ्ग्रह मैले अघि नै भने त कुनै पनि चुनावले निकास दिएनन् भन्ने जनमत सङ्ग्रहले दिन्छ? त्यसो भने 36 सालको जनमत सङ्ग्रहले दियो त निकास मुलुकमा? यो सब चाहिँ के हो छ भन्दाखेरि यिनीहरू बिस्तारै बिस्तारै यो त होइन रहेछ, सबै लाइनमा आउँछन्। जस्तो मुसा घरभरि चाहिँ छरेर बसेका हुन्छन् नि, कोही कता उत्पात कसैको आइदिने के बिगार गरिदिने कसो, अनि त्यो लिसो टाँसिदिया हुन्छ कि मुसालाई चाहिँ। अनि त्यो बिस्तारै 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 चाहिँ त्यो होइन घटनाक्रमले के हुन्छ भन्दाखेरि त्यो कसै कसैले त मुसा चाहिँ छिराउने खोर पनि राखेका हुन्छ नि विभिन्न प्रकारका, त्यही डुँडमा खस्छन् होइन, नआत्तिनु न। परिबन्धले सबैलाई यिनीहरूलाई चाहिँ राष्ट्रिय र राष्ट्रियताको चाहिँ पक्षमा उभ्याउँछ कि समयले उभ्याउँछ।
अब संसद पुनर्स्थापना हुने सम्भावना कति छ?
अब अस्ति त सर्वोच्च जलाइदिए, जलाएकै हो नि त,
हो,
त्यो चुनौती थियो न्यायाधीशलाई। सांसद पुनर्स्थापना गर्ने मुद्दा त हाल्छन् हरामीहरूले, सुन्नु न होइन न, त्यति बेलाको सन्देश सांसद पुनर्स्थापना गऱ्यौ न्यायाधीश भने तिमीहरू अस्ति त अदालत जलायौँ,
हालिसक्यो नि। अब तिमीहरूलाई जलाउँछु भनिराखेका छन्, त्यो भएर गर्दैन होइन?
मलाई चाहिँ त्यो विश्वास छैन।
सम्भावना छैन। ओली देउवाले भनेपछि गर्दैनन् अनि
होइन सम्भव होइन, म त एकदम त्यो त्यसरी चाहिँ नि तपाईँको जडसूत्रवादी हिसाबले बोल्दिनँ, तर कुरो के हो भने सम्भावना छ, नेपालको राजनीतिमा सम्भावना जे पनि हुँदो रहेछ,
जे पनि त्यो घटनाक्रमले देखायो होइन, विभिन्न घटनाक्रमले भनेको अन्ततः के अरे संसद पुनर्स्थापना हुने सम्भावनाको नजिक।
जे पनि हुँदो रहेछ एकदम होइन। म त्यो
ओली देउवाले भनेपछि हुँदैन भने उनीहरूले चलाइदिन्छन् भनेर तपाईँहरू भन्नुहुन्छ अनि न्यायाधीशहरूले।
मैले अघि नै भनिसकेँ, हिजो हेलिकप्टर चढेर भाग्यौ, भोलिका दिनमा भाग्ने चाहिँ सौभाग्य नपाउला है, त्यो अवसरबाट वञ्चित हुनुपर्ने दिन आउला भनिरहेको छु मैले। हेलचेक्राइ गर्ने होइन, जनतालाई हेपेर बोल्ने होइन, मैले त्यो पो भनिरहेको छु त
ओके, अन्तमा काङ्ग्रेसको विषयमा केही भन्नुहुन्छ? को भन्छ सभापति? गगन थापा, शेखर कोइराला, चन्द्र भण्डारी या सात भाइ मध्ये कोही एक भन्नुहोस् त ठ्याक्कै।
होइन। यस्तो छ, त्यो त अस्ति संसदीय त्यहाँ तपाईँको चाहिँ संसदीय दलको चाहिँ होइन त्यो नेता छान्नेमा चाहिँ गगन थापा पनि भिडिया थियो नि त होइन, खासै उनको त देखिएन नि त। त्यसो भए उनीहरूले मलाई जहाँसम्म लाग्छ अबको चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापति शेखर नै हो
शेखर कोइराला। तपाईँलाई सूचना आएको छ कतिबाट?
है। सूचना आउनै पर्दैन, यस्ता कुराहरू सामान्य हुन्।
अनि तपाईँको नमिल्यो भने के हुन्छ भन्नु?
शेखर
मिलेन भने
अहिले त आकाशै खस्यो भने के हुन्छ, धरती नै हो भने यस्तातिर नजाउँ न हामी। शेखर कोइराला हो आगामी पार्टी नेपाली काङ्ग्रेसका सभापति,
सभापति गगन थापा जतिको मान्छेलाई हावा खुवाउने भयो नि त्यसो भए काङ्ग्रेसभित्र चिन्दैन नि त्यहाँ कहाँ गगन थापालाई त्यसरी किन हेप्न थाल्यो भने त अब काङ्ग्रेसभित्र गगन थापा जतिको युवा नेतालाई तपाईँलाई के लाग्छ भने मात्रै तपाईँले त धारणा सोध्ने हो नि त हामीले।
अस्ति नै खुवाइसक्यो। अनि त्यो चाहिँ काङ्ग्रेस होइन, त्यो चाहिँ काङ्ग्रेसीलाई नै सोध्नुहोस् है, मलाई केही लाग्दैन। म तपाईँ जो मान्छेको नाम लिइराख्नु भएको छ, म यस्ता मान्छेलाई चिन्दा नि चिन्दिनँ,
गगन थापालाई तपाईँ यसो किन किन खेदो गर्नुहुन्छ भने गगन थापाको क्या तपाईँ?
म चिन्दिनँ नि त होइन, मैले नचिन्न पाउँदिनँ, म चिन्दिनँ।
अनि तपाईँ चिन्दैन, देशले चिन्छ गगन थापालाई। तपाईँ चिनेर पनि नचिने जस्तो गर्नुहुन्छ क्या फेरि मान्छेलाई?
ककल म चिन्दिनँ।
गगन थापा चिन्नुहुन्छ, अस्तिसम्म त कुरा गर्नुहुन्थ्यो गगन थापाको बारेमा,
होइन, मैले अघि नै भन्थेँ त, तपाईँ एउटै प्रश्न बारम्बार गर्नुहुन्छ अनि मैले के भन्नु?
गगन थापाबारे बोल्न चाहनुहुन्न,
मैले भन्ने प्रश्न के हो भने तपाईँले चाहिँ पार्टी सभापतिको भन्नु, मैले शेखर भन्ने, उनी नै हुन्छ।
गगन थापाबारेमा बोल्न चाहनुहुन्न नि तपाईँ। ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
नमस्कार।